स्थिति बुझिराखेको साथीहरूले त्यसको योजना बनाइदिनु होला र त्यो योजना बनाएर ठाउँ फिक्स गर्नुहोला। त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउनेछु। र अहिले आएका संसदको क्षेत्र विकास कोषको पैसा तपाईँको यो अध्ययनका लागि र यो सर्वेक्षणका लागि मैले तपाईँहरूलाई पुग्दो रकम विनियोजन गर्नेछ। यो तत्काल यो तपाईँहरूले यो व्यवस्था मिलाउनुहोस्। जन्मदेखि मृत्युसम्मको संस्कार कि देशैभरिका तामाङहरूले आउन सकोस्, यहाँ हेर्न सकोस्, तामाङ जन्मिँदा कस्तो जन्मिँदो रहेछ, कसरी जन्मिँदो रहेछ, जन्मिसकेपछि त्यसको संस्कार के रहेछ, अलि बढिसकेपछि के गर्दो रहेछ, अनि त्यसपछि किशोर अवस्थामा पुगिसकेपछि के गर्दो रहेछ, अनि बिचमा पुगिसकेपछि के गर्दो रहेछ, मृत्यु भइसकेपछि के गर्दो रहेछ, त्यो सबै त्यो एउटा बनाउनु पर्नेछ। देशैभरिका र अन्तर्राष्ट्रिय तामाङहरूले पनि तामाङको संस्कार खोज्न आउनु पर्यो भने तेमालमा आओस्। र त्यो तेमाल तामाङको एउटा उर्वर भूमि हो र यो भूमिबाट जसले सिकोस्, यहाँ आउँदा सबै जाने बुझेर जाओस्। डम्फुरे भनेको के हो, मादले भनेको के हो, फावरवाई भनेको के हो, दोहोरी भनेको के हो, बोन्बो भनेको के हो, त्यो सबै सिकेर जाओस्। यहाँको संस्कार, तामाङको संस्कार खोज्न जानु पर्यो भने तेमालमा जाऊ भन्ने होस्। यो तेमाल अघि न मान्य रत्नजीले भन्नुभयो जस्तै रिन्जेन दोर्जेले शासन गरेको तेमाल, रिन्जेन दोर्जेको प्रतिमा, त्यसपछि आएर ग्योलोङ्गु, तोमसोङगुन्डा, स्यापुवाङ, अनि त्यसपछि नारायण स्थान, अनि त्यसपछि आदि आदि चाहिँ सबै यो सबैलाई र तल मेच्छेसम्म नपुग्दा पुगौँ पुगौँ जस्तो बनाओस्। यसको लागि तपाईँहरूले विशेष योजना बनाउनुहोस्। आगामी दिनमा यो कार्यपालिका अथवा यो गाउँपालिकाबाट सकिन्छ त्यसको व्यवस्थापन गर्नुहोस् र व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहोस्, मेरो विशेष आग्रह छ। र अर्को कुरा, तेमालको यो पिच बाटो अस्ति म डिभिजन कार्यालयमा पुगेँ र त्यहाँ हेरेँ। अब धेरै निर्माण व्यवसायका साथीहरूलाई ठेङ्ग्रोमा हाल्नुपर्ने रहेछ, मैले बुझेँ। सबभन्दा बेमान साथीहरू पुल बनाउने साथीहरू छ। पुल ठडाएर 7 वर्ष भइसक्यो, स्ल्याब हालेको छैन, कहाँ भाग्यो थाहा छैन। नेता साथीहरू हुँदो रहेछ, काङ्ग्रेसको नेता साथीहरू हुँदो रहेछ, उहाँहरू भेटान भेटान साथीहरू, हामीसँगै चुनाव लडेका साथीहरू हुँदो रहेछ। यो खोलामा झन्डै 3वटा पुल त्यस्तो अवस्थामा छ, ती साथीहरू त्यस्तो हुँदो रहेछ। र यस्तो बाटोहरूको कुरो गर्दा यस्तै हालत छ। साथीहरू टेन्डर लिने, यहाँ मात्रै टेन्डर लिने होइन, दसौँ ठाउँमा टेन्डर लिने, यहाँको त्यहाँ लाने, यहाँको अर्कोमा लाने, हुँदै हुँदै पहिलो टेन्डर परेको ठाउँमा कामै नहुने। यो नेपालको स्थिति, खरिद बिक्री ऐनको जो समस्या छ त्यो कन्ट्राडिक्सन छ, त्यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। सायद त्यो हामी संशोधन गर्छौँ। यो सङ्घीय संसदले कानुन बनाउँदा नेपालको खरिद बिक्री ऐनलाई संशोधन गर्दै र समय अनुकूल र परिस्थिति अनुकूल बनाउँदै अगाडि बढ्नेछ। त्यस्तो भएन भने समृद्धि नेपालको नारा चाहिँ खोक्रो हुनेछ। समृद्धि नेपालको नारा खोक्रो हुनेछ। जसले गर्नै नहुने काम, जसले छुनै नहुने काम भइराखेको हुन्छ र जसले खानै नहुने कुरा खाइराखेको छ, त्यो सबभन्दा भ्रष्टाचार। त्यो खरिद बिक्री ऐनमा यो स्थितिहरू रहेको छ, कानुनमा अवरुद्ध भइराखेको छ, कानुनमा कन्ट्राडिक्सन भइराखेको छ। यसलाई परिवर्तन गर्नुपर्नेछ, यसलाई संशोधन गर्नुपर्नेछ।